म अति प्रिय दिदी कवि प्रशान्ति राईज्यूलाई यस मञ्चमा निम्त्याउन चाहन्छु आफ्नो कविता वाचनको निम्ति। छेउमै पार्टी अफिस छ, नारी शक्ति जिन्दाबाद।
बहिनी सङ्गम सुधालाई धन्यवाद दिँदै, साथै आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिँदै म पनि सोझै आफ्नो कवितातर्फ लागेँ। परिचय दिनु परेन, बहिनीले भनिहाल्नुभयो है। मेरो कविताको शीर्षक छ ए सरकार म अपाङ्ग हुन लागे। मेरो कविताको शीर्षक छ ए सरकार म अपाङ्ग हुन लागे। हिजो आज मेरो दुवै हातहरूले साथ दिन छोडे। हिजो आज मेरो दुवै हातहरूले साथ दिन छोडे, साथै खुट्टाहरूले पाइला राख्न डराउन थाले। डगमगिन थाल्यो तिमीलाई गन्तव्यमा पुर्याउने मेरो आँट र साहसहरू। तिमीलाई थाहा छ, तिमीलाई थाहा छ मेरो निर्माणको दिन? थाहा छैन त पल्टाउ पुरानो धुलै धुलो भएको रेजिस्टर अनि निकाल मेरो जन्मकुण्डली। तिम्रो पुस्ता पुस्तालाई वारी अनि पारी तार्ने क्रममा हिजो आज निकै खुइया काट्न थालेको छु। 23,886 फिटमाथि उभिएर बसेको सयौँ वर्षपछि, 23,886 फिटमाथि उभिएर बसेको सयौँ वर्षपछि खियापरी मक्किन थालेको छ मेरा फलामे खुट्टाहरू। खुसी बोकेर मन आकाशमा पुग्छ जब कोही नजिक आई मेरो बारेमा सोध्छ। खुसी बोकेर मन आकाशमा पुग्छ जब कोही नजिक आई मेरो बारेमा सोच्छ अनि कुरा गर्छ धेरै नयाँ निर्माणको। तर केही दिनपछि चुपचाप चुपचाप भएका छैनन् हौ कतैबाट पनि पहल, या गर्न पो नचाहेको हुन् कि। कुनै दिन केही पनि हुन सक्छ है ए सरकार, कुनै दिन केही पनि हुन सक्छ है। मायालु जोडी छुटिन सक्छ, परिवारको कुनै पनि सम्बन्ध तोडिएर टिस्टाको गहिराइमा हराउन सक्छ। कुनै दिन केही पनि हुन सक्छ है सरकार, मायालु जोडी छुटिन सक्छ, परिवारको कुनै पनि सम्बन्ध तोडिएर टिस्टाको गहिराइमा हराउन सक्छ। के थाहा सरकार, हराउनेहरूमा तिमी पनि पो पर्छौ कि? के थाहा सरकार, हराउनेहरूमा तिमी पनि पो पर्छौ कि? धन्यवाद।